फेरि पनि तपाईहरुलाई अर्को एउटा भिडियोमा म स्वागत गर्न चाहन्छु। सबैजनालाई नमस्कार। आज फेरि हामी अर्को भिडियोमा आइसकेका छौँ। हामीले तपाईहरुलाई अर्को पुरानो भिडियोमा हामीले तपाईहरुलाई प्याकेज नम्बर 10 अर्थात् हामीले चन्द्रम सुरुङ र महादेवटार सुरुङको बारेमा थोरै कुरा गरेका छौँ। चन्द्रम सुरुङ प्याकेज नम्बर 10 मा पर्छ भने महादेवटार सुरुङ प्याकेज नम्बर 1 मा पर्छ। महादेवटार सुरुङको हामीले देखाउन सकेनौँ, त्यसको लागि हामी हृदयदेखि नै क्षमा प्रार्थी छौँ। तर हामीले चन्द्रम सुरुङको तपाईँलाई डिटेलली नै हामीले त्यहाँ गएर देखाउने कोसिस हामीले गरेका छौँ र भिडियोलाई मन पराइदिनु भएको निम्ति पनि एकदमै धेरै धन्यवाद छ भने अब चाहिँ हामी आज प्याकेज नम्बर 2 अर्थात् धेद्रे सुरुङको छेउमा हामी बसेर तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गरिरहेको छौँ। तपाईँले पारिपट्टि जुन देखिरहनु भएको छ त्यो भाग चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ। यो धेद्रे सुरुङको लम्बाइको कुरा गर्छौँ हामी भने 1635 मिटर यो लामो सुरुङ मार्ग ब्रेक थ्रु भएर अहिले कङ्क्रिटको काम सुरु भइसकेको छ यहाँनिर। अनि साथसाथै हाम्रो यतापट्टि लेनडाँडाको सुरुङ मार्ग रहेको छ। यो लेनडाँडाको सुरुङ मार्गमा पनि हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। लेनडाँडाको सुरुङ मार्ग रहेको छ अनि त्यसपछि हाम्रो यहाँभित्र विभिन्न कुराहरू रहेका छन् जसलाई हामी देखाउनको लागि हामी जाँदैछौँ। आशा छ यो भिडियो तपाईँलाई मन पर्नेछ। देश विदेशमा छरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हामी स्वागत गर्दै यो भिडियोमा म पाउलको तर्फबाट नमस्कार भन्न चाहन्छु। आउनुहोस्, भिडियोलाई हामी मिलेर सुरुवात गरौँ। अब चाहिँ हामी अगाडि लागिसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हामी धेद्रे र लेनडाँडाको सुरुङ मार्गको बाटो हिँड्दैछौँ अहिले भने केही अपडेट छ भने हामी तपाईँलाई नयाँ कुरा त्यहाँबाट देखाउन जाँदैछौँ। हामीले तिहार अगाडि तपाईँहरूलाई यहाँको बारेमा केही अपडेटहरू देखाएका थियौँ भने अब फेरि हामी आज तपाईँलाई यहाँको अपडेट देखाउन आइरहेका छौँ। यो पार्टमा चाहिँ हामी तपाईँहरूलाई यो धेद्रे र लेनडाँडाको बारेमा डिटेलसँग देखाउने कोसिसहरू हामी गर्नेछौँ। अहिले यहाँ कङ्क्रिटको काम भइरहेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति बेसी गाडीहरू आउजाउ गरिरहेको चाहिँ हामीले पाइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी पनि थोरै बचेर जानुपर्छ, किनकि यो बाटो कन्टिन्यू गाडी चल्दाखेरि चाहिँ चिप्लो हुनसक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ चिप्लो हुनसक्छ होइन साथी, हुँदो रहेछ। छ, हेर न। देख्न सक्नुहुन्छ यसरी चाहिँ चिप्लो चिप्लो बाटोहरू हामी जाँदैछौँ। बाई मिस्टेक बिस्तारो कुदाउनुपर्छ यस्तोमा, न त लड्न सकिन्छ भने यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ घट्ट रहेको छ। यहाँ अहिले चाहिँ घट्ट बन्द छ रहेछ।
अहिले जहाँबाट हामी तपाईँलाई देखाउन खोजिरहेका छौँ यो चाहिँ हामी उभिएको ठाउँ हो। यहाँबाट हामी तपाईँलाई पारिपट्टि यो लेनडाँडाको जुन सुरुङ मार्ग पछाडि र पारिपट्टि घट्टे पाखाको जुन बीचमा जोड्ने पुल रहेको छ, जसलाई हामी आकाश अथवा गगनचुम्बी ब्रिज पनि भन्ने गर्दछौँ, त्यो ब्रिजको चाहिँ त्यहाँ भट्टाभट कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। हामी अघि आउँदाखेरि पनि यहाँनिर गाडीहरू एकदमै आवजावत गरिरहेको हामीले देखेका थियौँ भने यहाँनिर तपाईँहरूलाई हामीले देखाउँदै गरेको त्यो जुन पुलको भाग रहेको छ त्यो पारिपट्टि त्यो भाग चाहिँ जोइनिङको क्रममा रहेको छ। त्यहाँ कङ्क्रिटको कामहरू चलिरहेको छ भने त्यहाँ ढलान गर्ने कामहरू भइरहेको छ। यो जुन पुलको तपाईँले पाइलिङ देख्नुभएको छ, अग्लो अग्लो पिल्लरहरू, यसको माथिपट्टि जुन बिछाइएका ती स्ल्याब ढलानहरू चाहिँ अहिले हुन गइरहेको छ, हामी यहाँ तपाईँलाई देखाउँदैछौँ। यही भिडियो मार्फत हामी तपाईँलाई आज त्यहाँको कङ्क्रिट ढलान भइरहेको छ हामी देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि यो पुल जुन रहेको छ यो पुल चाहिँ जुन लेनडाँडा र धेद्रेको जोड्ने है बीचमा जोड्ने सुरुङ मार्गको पुल चाहिँ रहेको छ। यो गगनचुम्बी पुल चाहिँ ब्रेक थ्रु आउट भइसकेपछि यहाँ बनेको हामी तपाईँलाई देखाउँदैछौँ। त्यही पुल पारी तरेपछि चाहिँ हामी गाडी चढेर या गाडीलाई लिएर हामी धेद्रे सुरुङमा पुग्न सक्दछौँ। आज यसैको बारेमा हामी चर्चा गर्नेछौँ। यहाँबाट उता पनि जानेछौँ र कोसिस गरेर त्यहाँको बारेमा तपाईँलाई देखाउने पनि हाम्रो पूर्ण कोसिस रहनेछ। यहाँ धेरै आज चाहिँ गाडीहरू कुदिरहेको भएर चाहिँ अलिकति हामीलाई जान समस्या हुन्छ कि या जान नदिने पो हो कि भन्ने हाम्रो मनमा पनि हामीलाई लागिरहेको।
यो प्याकेज नम्बर 2 अन्तर्गत काम भइरहेको ठाउँ हो। तपाईँले देख्नु भएको छ यो गगनचुम्बी ब्रिज। यहाँनिर ठुलो ठुलो सुरुङमा ब्रिजहरू बनाइँदैछ। त्यो बनाइने क्रममा तपाईँले धेद्रेको जुन सुरुङ मार्ग र यतापट्टि घट्टे पाखाको देख्न सक्नुहुन्छ, त्यहाँनिर जोडिसकेको छ भने यो एरिया तपाईँले देख्नुभएको एरिया रहेको छ। यो चाहिँ तपाईँको लेनडाँडा र पारिपट्टिको डाँडा रहेको छ। त्यो जोड्ने काम त्यहाँनिर भइरहेको छ। पुलको काम धमाधम रूपमा चाहिँ यहाँ भइरहेको छ। हामी तपाईँलाई अहिले देखाउन चाहन्छौँ। त्यहाँ पुलको काम लगभग लगभग भइरहेको छ। हामी यहाँ आएर तपाईँलाई यो देखाउने क्रममा चाहिँ त्यहाँ हामी जान पाउँछौँ या पाउँदैनौँ त्यो हेर्न बाँकी नै छ, किनकि काम भइरहेको बेलामा त्यहाँनिर ट्राफिक एकदमै धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यहाँ जानको लागि अलाउड नगर्न पनि सकिन्छ। त्यस कारणले गर्दा चाहिँ हामी यसै ठाउँमा बसेर यो भिडियो तपाईँलाई हामी देखाउने कोसिस गरिरहेका छौँ। हामी आशा गर्छौँ कि हामी त्यहाँ गएर हामी देखाउने कोसिस गर्नेछौँ। यदि हामी त्यहाँ जान पाएनौँ भने हामी वारिपट्टि नै बसेर पनि तपाईँलाई त्यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। याद रहोस् तपाईँलाई, यो चाइनिज कम्पनी पोलिछङ्दाद्वारा काम भइरहेको छ। प्याकेज नम्बर 2 अन्तर्गत यो चाहिँ मकवानपुर जिल्ला बकैया गाउँपालिका 11 नम्बर वडा स्थित यहाँ काम भइरहेको छ। 11 नम्बर वडा है, बकैया गाउँपालिका। तसर्थ तपाईँलाई यहाँको बारेमा हामी जानकारी दिइरहेका छौँ। ठुलो ठुलो क्रेनहरूले यो पुलको पोलहरू उठाउने काम भइसकेको छ, पाइलिङहरू राख्ने काम भइसकेको छ, ठुल्ठुलो तपाईँले देखिरहनु भएको छ माथिपट्टि स्ल्याबहरू राख्ने काम भइसकेको छ भने पारी कङ्क्रिटिङ गरेर जोड्ने काम पनि एकदमै जोडतोडको साथ पनि त्यहाँ भइरहेको हामी तपाईँलाई देखाउँदैछौँ। यदि यो पुल बनेको खण्डमा पारिपट्टिको जुन धेद्रे सुरुङ मार्ग रहेको छ त्यो ब्रेक थ्रु आउट भइसकेको छ, जसको लेन्थ रहेको छ 1635 मिटर भने यता 1450 मिटरको जुन लेनडाडा सुरुङ मार्ग छ त्यो पनि तपाईँको ब्रेक थ्रु भएर त्यसमा भित्रपट्टि कङ्क्रिटको काम सकिसकेको छ भने लाइनिङका कामहरू बाँकी रहेका छन्। ती कामहरू पनि अहिले भट्टाभट रूपमा चाहिँ यहाँ भइरहेको छ। हामी तपाईँलाई देखाउनलाई आइसकेका छौँ। हामी आशा गर्छौँ कि त्यहाँ गएर देखाउन सकौँ तपाईँहरूको लागि। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हामी कोसिस गर्नेछौँ तपाईँहरूलाई त्यहाँसम्म देखाउनको लागि। त्यो पारी देखिरहनु भएको जुन सुरुङ मार्ग रहेको छ त्यो धेद्रे सुरुङ मार्ग रहेको छ। यो सुरुङ मार्ग जुन ब्रेक थ्रु आउट भएर अहिले त्यहाँ पुलको काम पनि जोड्ने कामहरू सबै भइसकेको छ भने त्यसमा लाइनिङ र त्यहाँ पारिपट्टि तपाईँले देखिरहनु भएको छ त्यहाँनिर कामहरू भट्टाभट रूपमा चाहिँ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। त्यो सुरुङ मार्ग त्यहाँ काम भइरहेको छ। यदि हामी त्यहाँनिर गएर अहिले खिच्नको लागि कोसिस गऱ्यौँ र यहाँबाट हामीलाई जान दिनु भएन भने हामी कोसिस गर्नेछौँ त्यहाँ नजानको लागि, किनकि सेक्युरिटी रिजनमा काम गर्नको लागि डिस्टर्ब गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। हामी तपाईँलाई यहाँको डिटेल दिन आइरहेका छौँ, तर त्यहाँ गएर हामीले डिस्टर्ब गरेर उहाँहरूको काम भङ्ग हुन्छ भने हामी त्यो पनि नगर्नको लागि तयार छौँ। तसर्थ तपाईँहरूले यसैबाट यस्तै ठाउँबाट चाहिँ तपाईँले इन्फर्मेसन लिनु पर्ने हुँदछ र हामी जान नसकेकोमा तपाईँहरूप्रति क्षमा माग्न चाहन्छौँ। तपाईँहरू सबैजनाले हाम्रो पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद छ। विभिन्न चरणमा तपाईँहरूको कमेन्टहरू आइरहेका कुराले हामीले प्याकेज वाइज विभिन्न पार्टमा भिडियो बनाउने हामीले कोसिस गरिरहेका छौँ। आशा छ यो भिडियोलाई तपाईँले मन पराइदिन्छ। तपाईँले पार्ट 1लाई मन पराइदिनु भयो, पार्ट 2लाई पनि मन पराइदिनु भयो भने अब हामी यो तपाईँलाई पार्ट 3 देखाउन कोसिस गरिरहेका छौँ। पार्ट 3मा तपाईँलाई हामी यहाँको बारेमा जानकारी दिने पुरा कोसिस गर्नेछौँ। लेनडाँडाको पुरा पुरा रूपमा चाहिँ हामी तपाईँलाई देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। त्यहाँबाट अगाडि बढिसकेपछि चाहिँ अब हामी त्यहाँ जाने कोसिस गर्दैछौँ। यो बाटो जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनलाई प्रयोग गरेर हामी हेर्नेछौँ। त्यहाँबाट जान दिन्छ कि दिँदैन, दिएन भने चुप लाएर हामी फर्केर आउनेछौँ, किनभने हामी डिस्टर्ब गर्ने छैनौँ। आज एकदमै काम एकदमै छिटो छिटो धेरै भइरहेको छ।
यहाँ तपाईँले गगनचुम्बी ब्रिज देखिरहनु भएको छ।
सोधेर भए पनि त्यहाँ गएर सुनिँदैन त्यहाँनिर जानकारी दिनुहुनेछ।
हामी ठ्याक्कै यो लेनडाँडाको यो र यो धेद्रेको जुन बिचमा जोड्ने पुल छ हामी त्यसको मुनि आइपुगिसकेका छौँ।
लिएर यदि मिल्छ भने त्यहाँबाट हामी तलपट्टि गएर पनि हामी तपाईँहरूलाई त्यहाँका दृश्यहरू बताउनेछौँ भने अहिले हालको लागि चाहिँ पारिपट्टि हेर्न सक्नुहुन्छ तरिकाले त्यहाँ तलपट्टि चाहिँ कन्क्रिटको कामहरू भइरहेको छ।
अनि यहाँ देखिरहनु भएको छ त्यहाँ काम पनि भइरहेको छ भने अहिले यहाँनिर हामी ठ्याक्क आइरहेका छौँ। त्यहाँनिर उतापट्टि काम भइरहेको कारणले गर्दा चाहिँ हामीले कुनै पनि कुरा देखाउने जमर्को गरेनौँ, किनकि त्यता काम भइरहेको ठाउँमा देखाउनु हुँदैन भनेर हामी बुझ्दछौँ।
हामी यतापट्टि हेर्न यो चाहिँ प्याकेज नम्बर 2 रहेको छ।
त्यहाँनिर मानिसहरूलाई डिस्टर्ब हुनसक्छ, उहाँहरूको जुन कन्सन्ट्रेसन छ त्यो भङ्ग हुनसक्छ।
केही समय अगाडि आउँदाखेरि चाहिँ यो तलपट्टि कन्क्रिट गरिरहेको एरिया छ।
ठुलो ठुलो डन्डीहरू उचालिरहेको बेलामा हामीले त्यहाँनिर ब्रेक खिच्दाखेरि उहाँहरूको थोरै पनि भन्न ध्यान भड्कियो भने उहाँहरूलाई चोटपटक लाग्न सक्छ भनेर हामी त्यतापट्टिको साइडमा ध्यान नदिकन यतापट्टि आएर भिडियो खिच्ने कोसिस गरिरहेका छौँ छेउबाट।
त्यो एरियामा चाहिँ त्यो पुलको जोइनिङ भएको थिएन भने आज हामी आउँदाखेरि चाहिँ पुल जोइनिङ भइसकेको छ। जोइनिङ भएर पनि अहिले कन्क्रिटको कामहरू अगाडि बढिरहेका छन्। तपाईँहरूलाई हामी दृश्य देखाइरहेका छौँ। हामी तलपट्टि हेर्न सक्नुहुन्छ।
सो यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यो पुल चाहिँ अब उतापट्टि जोइनिङ गरेर आज पुरै ढलान भइरहेको छ भने यतापट्टिको ठाउँमा थोरै ढलान गर्न बाँकी छ।
तलपट्टि पनि यसरी पिलरहरू उठाइएका छन्। माथिबाट हेर्दा सुरुङ सुरुङ पिलरहरू उठाएर यसरी बनाइएका छन्।
त्यो पनि अर्कोचोटि हामी आउँदाखेरि लगभग लगभग ढलान भइसकेको हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
यस्तो हेर्दाखेरि लाग्छ कतै तलको युरोपहरूको देशहरूमा कतै यो कन्स्ट्रक्सन चलिरहेको हो कि भन्ने जस्तो लाग्छ।
अनि यो भागमा तपाईँले देखिरहनु भएको छ पारिपट्टि जुन त्यहाँनिर तपाईँले माथिपट्टि डाँडालाई काटेर सर्लक्कै त्यो पहिरो नझर्ने अवस्थामा बनाएको पनि तपाईँले देख्न सक्नुहुन्छ।
त्यसरी कामहरू अगाडि बढिरहेको छ।
अनि यो तलपट्टि यतापट्टि जुन ठुलो ठुलो इक्विपमेन्टहरू हाइड्रोलिक मेसिनहरू प्रयोग गरेर पनि त्यहाँ पुलको निर्माण कार्य चाहिँ जारी रहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अनि यस्तै खालका भिडियोहरू हामी अझै बनाउँदै जानेछौँ। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी तपाईँहरूमा चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। अनि यतापट्टिको साइडमा तपाईँले पारिपट्टि धेद्रे सुरुङ देख्न सक्नुहुन्छ। धेद्रे र लेनडाँडाको कुरा गर्ने हो भने, सुरुङ मार्गको कुरा गर्ने हो भने दुईटै सुरुङ मार्ग अहिले ब्रेक थ्रु आउट भएर कङ्क्रिटको कामहरू त्यहाँभित्र भइरहेको छ। हामीले त्यहाँभित्र जान पाउँछौँ, तर यदि हामीले त्यहाँबाट आर्मीको पर्मिसन प्लस तपाईँ यदि प्रेस हो भनेर प्रमाण गर्न सक्नुभयो भने, अनि तपाईँ कतिवटा भिडियो तपाईँले हेर्न पनि सक्नुभएको होला, त्यहाँभित्र जाने पर्मिसन पाउनको लागि तपाईले आर्मीलाई भेटेर त्यहाँबाट पर्मिसन लिनुपर्ने हुँदछ। अनि साथसाथै त्यहाँभित्र जो तोही नर्मल मानिसहरूले जान पनि पाउँदैन भने हामी पनि त्यहाँभित्र गएर डिस्टर्ब गर्न चाहँदैनौँ। त्यस कारणले गर्दा हामी यतापट्टिको साइडमा बसेर बाहिरपट्टिबाट तपाईँलाई यो भिडियो देखाइरहेको छौँ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ दुईवटै पुलको यतापट्टिको भागहरू अब बाँकी रहेको छ जोड्नलाई। उतापट्टिबाट जोडेर आइसकेपछि यतापट्टि जोइन हुने कुरा हामीले जानकारीमा पाएका छौँ। अझै हामी अगाडि बढ्नेछौँ। करिब 2 खर्ब 33 अर्बको लगानीमा भइरहेको यो जुन मेगा प्रोजेक्ट रहेको छ, जसलाई हामी फास्ट्र्याक भन्ने गर्दछौँ, काठमाडौँ तराई द्रुत राजमार्ग पनि हामीले भनेर यसलाई नाम दिएका छौँ। त्यो राजमार्ग अहिले धमाधम रूपमा यहाँ बनिरहेको हामीले देख्न सक्दछौँ। यो जुन अहिले तपाईँले देखिरहनु भएको जुन प्याकेज नम्बर 2 रहेको छ, यो प्याकेज नम्बर 2 लाई चाहिँ बनाउँदैछ चाइनिज कम्पनी पोलिछङ्दा कम्पनीले। पोलिछङ्दा कम्पनीले नेपालमा यो पहिलोचोटि यो ठेक्का हात पारेर काम गरिरहेको अवस्थामा यहाँनिर चाहिँ दुईवटै सुरुङ मार्ग लेनडाडा र धेद्रेलाई ब्रेक थ्रु आउट गरेर कङ्क्रिटको काम गरिरहेको छ भने लेनडाडाको जुन टोटल लम्बाइ रहेको छ 1450 मिटर र धेद्रेको लम्बाइ रहेको छ 1635 मिटर। यो दुईवटै सुरुङ अहिले काम धमाधम यहाँ भइरहेको छ, हामी तपाईँलाई देखाउन जाँदैछौँ। उतापट्टि रहेको छ, तपाईँले पारिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ यो चाहिँ वर्करहरू बस्नको लागि बनाइएको त्यहाँको क्याम्प हो। अनि त्यहाँ चाहिँ क्याम्पमा चाहिँ वर्करहरूलाई सहज तरिकाले बस्न सजिलो होस् भनेर एउटा राम्रो खालको क्याम्प चाहिँ बनाएर आर्मीले र त्यहाँको कम्पनीले दिएको हामी देख्न सक्छौँ। यहाँ रहेको छ बेली ब्रिज, अनि यो ब्रिज तरेर हामी जानेछौँ। यही ब्रिजबाट हरेक दिन यहाँनिर चाहिँ काम गर्नलाई चाहिने सामानहरू चाहिँ लिएर मानिसहरू चाहिँ यहाँनिर आउने गर्दछ। तपाईहरुका मनमा विभिन्न प्रश्नहरू हुन सक्छन्, त्यो प्रश्नको विभिन्न तरिकाले हामीले उत्तर दिने पनि कोसिसहरू गरिरहेका छौँ भने अहिले हामी हिँडिरहेको यो बाटो छ सर्भिस लेन। यो सर्भिस लेन मात्र नभएर यो बाटो चाहिँ प्रयोग गरेर यो माथिका गाउँतिर जानको लागि पनि मानिसहरूले यो बाटो प्रयोग गर्ने गरेको चाहिँ पाएका छौँ हामीले। हामी ठ्याक्कै यो लेनडाँडाको जुन पुल रहेको छ त्यसको हामी यता तल्लोपट्टि भागमा आएर हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। तपाईँले भिडियोमा पनि देखिरहनु भएको होला। अनि भिडियो कस्तो बन्दैछ, कस्तो लाग्दैछ, क्वालिटी के कस्तो आएको छ कमेन्टमा लेख्न नबिर्सिनु होला। हामी तपाईलाई यसको पूर्ण जानकारी दिने कोसिसका साथ हामी अगाडि बढिरहेका छौँ। यो प्याकेज नम्बर 2 अनि त्यसपछि हामीले तपाईलाई यसमा आज पार्ट नम्बर तेस्रोमा हामी तपाईलाई देखाउने कोसिस गरिरहेका छौँ। यो तेस्रो पार्टमा हामी तपाईलाई धेद्रे सुरुङ, लेनडाडा सुरुङको अवस्था हामी देखाउने कोसिस गर्नेछौँ र गर्दै पनि गरिरहेका छौँ। यो जुन अहिले म हिँडिरहेको जुन ठाउँ छ यो चाहिँ अलिकति उकालो र ढलान गरेको ठाउँ रहेको छ यो। तर अहिले यो यहाँनिर एकदमै धेरै गाडीहरू ठुल्ठुलो तपाईँको टिएम मेसिनहरू चलिरहेको भएर चाहिँ यो बाटो अहिले पूर्ण रूपमा चाहिँ ड्यामेज भइसकेको अवस्थामा हामी देख्दछौँ। यता देख्न सक्नुहुन्छ यो ठुलो ठुलो पिलर हालेर बनाइरहेको जुन आकाशे ब्रिज, ठुलो गगनचुम्बी ब्रिजहरू रहेका छन्, त्यहाँ चाहिँ अहिले ढलानको कामहरू भइरहेको छ। ठुलो ठुलो ड्रिल मेसिनहरू राखेर पनि यहाँ कामहरू भइरहेको छ। तपाईँले देखिरहनु भएको होला यहाँनिर त्यो माथिपट्टि पुलको कामहरू लगभग धेरै नै अगाडि बढेको चाहिँ हामीले देख्न पाएका छौँ। हामी दसैँतिर आउँदाखेरि यो कामहरू यहाँनिर यतिको भएको देखिएको थिएन, तर अहिले फटाफट रूपमा चाहिँ फेरि पनि कामहरू भइरहेको चाहिँ हामी देख्दछौँ। देख्न सक्नुहुन्छ ढलानको काम अगाडि जोडतोडका साथ बढिरहेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। हामी यहाँबाट यहाँ नहिचिकन हामी अगाडि जानेछौँ, पर गएर देखाउने कोसिस गर्नेछौँ के कस्तो अवस्था छ, के कस्तो हुँदैछ भनेर। यदि सोद्धाखेरि जान पाइयो भने हामी अवश्य पनि त्यहाँ गएर देखाउने कोसिस गर्नेछौँ। यो भित्तामा तपाईँले जुन देब्रेपट्टि देख्नुभएको छ यसलाई हामी रिटेनिङ स्टेबल वाल भन्छौँ, जुन चाहिँ एकदमै कलाकृतिद्वारा भरिएको तरिकाले चाहिँ बनाइएको छ। एकदमै एकदमै उदाहरणीय, एकदमै राम्रो भनेर यहाँनिर बनाएको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यहाँबाट अगाडि बढ्ने क्रममा तपाईँले यहाँ ठुलो ठुलो मेसिनहरू देख्नुभएको छ, स्ल्याबहरू देख्नुभएको छ। यो पुलको लागि बनाइएको हो। अनि यो पोलिसङ्दा कम्पनीले जुन लेनडाँडाको उतापट्टि बाँदरे खोलातिर पनि बनाउँदैछ, त्योपट्टिको भागमा नि हामी तपाईँलाई देखाउन जाने कोसिस गर्नेछौँ। यताबाट हामी गएर त्यहाँनिर धेद्रेको सुरुङलाई थोरै परबाट खिच्ने कोसिस गर्नेछौँ। यो तपाईँले स्ल्याबहरू देखिरहनु भएको छ, यो माथिपट्टि हाल्ने स्पानहरू भनौँ यसलाई। यो स्पानहरू चाहिँ यो पुलमा चढाइने गरिन्छ, हाल्ने गरिन्छ। त्यही स्पानकै कारणले गर्दा चाहिँ पुलले एउटा राम्रो सेप पनि पाउँदछ। हामी यहीँ रोक्नेछौँ, त्यहाँबाट उता हामी जाने छैनौँ, जसको कारणले गर्दा डिस्टर्ब होस् हामी त्यो चाहँदैनौँ। यहाँ बसेर हामी भिडियो खिचेर यहाँको बारेमा हामी देखाउने कोसिसहरू गर्नेछौँ। यो देख्न सक्नुहुन्छ यो धेद्रेको सुरुङ, यहाँनिर हामी आइसकेका छौँ। यहाँबाट हामी तपाईँलाई देखाउँदैछौँ यो धेद्रेको सुरुङलाई तपाईँले नजिकबाट निहाल्न सक्नुहुन्छ। हामीले गएको केही समय अगाडि पनि हामीले यहाँको धेद्रेको सुरुङलाई बनाएर भिडियो बनाएर तपाईँहरूको समक्ष प्रस्तुत गरेका थियौँ। तपाईँले एकदमै धेरै राम्रोसँग मन पराइदिनु भएको थियो भने अहिले हामी यहाँ आएर पनि फेरि यहाँको बारेमा थोरै हाल्दैछौँ। यो भित्तामा तपाईँले देख्न सक्नुहुन्छ एकदमै स्टेबल वाललाई यो माथिबाट पहिरो नजाओस् भन्नको लागि विभिन्न तरिकाले एकदमै राम्रो बलियो बनाएर चाहिँ यहाँनिर हालिएको छ। यदि यस्तै खालको तपाईँको स्टेबल वालहरू हामीले तुइन खोलाको छेउमा अनि अरू पनि जहाँ जहाँ पहिरो जान सक्छ त्यहाँनिर बनाउने हो भने ती सम्पूर्ण पहिरो जान सक्ने सम्भावित क्षेत्रहरू एकदमै बलियो हुने थियो र पहिरो नजाने अवस्थामा हुने थियो। हामी तपाईँलाई यहीँबाट आग्रह गर्न चाहन्छौँ, जति पनि दर्शकहरूले हेरिरहनु भएको छ एक लाइक कमेन्ट गर्न नबिर्सनुहोला भने जो नयाँ हुनुहुन्छ तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी धेद्रेमा छौँ। यो बकैया गाउँपालिका वडा नम्बर 11 मकवानपुर जिल्लामा पर्छ भने यदि तपाईँ मकवानपुर जिल्लाको हुनुहुन्छ भने पक्कै पनि तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी यस्तो अपडेट भिडियोहरू अवश्य पनि टाइम एन्ड अगेन बनाइ नै रहनेछौँ। यो ठाउँबाट हामी भिडियो बनाइरहँदाखेरि हाम्रो मनमा आएको कुरा चाहिँ के थियो भन्दाखेरि ऊ त्यो पारिपट्टि भित्तामा गएर यदि भिडियो बनाउन पाएको भए हामी अवश्य पनि त्यहाँनिर गएर भिडियो बनाउने कोसिस गर्ने थियौँ। तर पनि त्यहाँ सोध्न र अलिकति बोल्न हामीलाई अलि अप्ठ्यारो लागेको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ जान सकेनौँ। हाम्रो इच्छा थियो त्यो माथि डाँडामा गएर यहाँ तलको भागलाई चाहिँ भिडियोमा उतारौँ भनेर, तर यो पालि हामीले त्यो प्रयास गरेनौँ। कारण के हो भन्दाखेरि सेक्युरिटी रिजन, यहाँभित्र कामहरू भइरहेको छ, हामी जाँदा त्यहाँ डिस्टर्ब हुन सक्छ भन्ने कारणले गर्दा चाहिँ हामी त्यहाँनिर नजाने हामीले कोसिस गऱ्यौँ र आजको लागि चाहिँ हामीले यहाँबाट फर्किने विचार गरिरहेका छौँ। हामी यहाँबाट फर्किँदा पनि तपाईँलाई यहाँको बारेमा देखाउँदै फर्किनेछौँ। माथि देख्न सक्नुहुन्छ बादलहरू लागिरहेको छ भने तल तपाईँले यहाँको त्यो फलामहरू डन्डीहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेको चाहिँ धेद्रेको सुरुङ, यसको लम्बाइ, यहाँ माथि बनेको पुल। हामीले अलिकति उता दिन गएर भिडियो खिच्ने कोसिस गरेका थियौँ, तर हामी फेरि डरायौँ कि फेरि केही पो भन्नुहुन्छ कि भन्ने हाम्रो डरले हामीले त्यहाँनिर बनाउन सकेनौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। आउनुहोस्, हामी यो भिडियोलाई अझै उता जानेछौँ, उतापट्टिको भागबाट पनि हामी देखाउने कोसिस गर्नेछौँ तपाईँहरूको लागि भनेर। धेद्रेको सुरुङ बनिसकेपछि योबाट तपाईँ ठ्याक्कै एकचोटि महादेवटार सुरुङमा लेख्न सक्नुहुन्छ। यो प्याकेज नम्बर 2बाट तपाईँ महादेवटार सुरुङ 1 नम्बरको प्याकेजमा पुग्न सक्नुहुन्छ। तर अहिलेलाई हामी उतापट्टि जान सकेका छैनौँ, त्यहाँको अपडेट दिन पनि सकेका छैनौँ। कारण तपाईँहरूलाई त हामीले भनिसकेका छौँ, अघिल्लो भिडियोमा पनि हामीले यसको बारेमा चर्चा गरेका थियौँ कि महादेवटार सुरुङ अहिले केही समयको लागि त्यहाँनिर काम रोकिएको हो या त्यहाँनिर हामीले जान नपाएको, त्यहाँनिर सेक्युरिटी रिजनको कारणले गर्दा हामीले त्यहाँनिर जान पाएनौँ, केही अपडेट पनि दिन पाएनौँ। तर हामी यहाँबाट हुन सक्ने अरू अपडेटहरू दिइ नै रहनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यहाँबाट फर्किने क्रममा हामीले यहाँ देखिरहेका थियौँ यो साइडमा ठुला ठुला स्पानहरू अझै पनि बनाइरहेका छ। अनि त्यो स्पानहरू यो ब्रिजको लागि र यहाँभन्दा अरू पनि ब्रिजहरू सायद बन्दै होला, त्यो ब्रिजको लागि काम लाग्छ भनेर यहाँनिर चाहिँ राखिएको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यो ब्रिजको लागि बनाउन प्रयोग गरिने विभिन्न प्रकारका ठुला ठुला मेसिनहरू पनि यहाँनिर राखिएको छ। देब्रे साइडमा तपाईँले डाँडा देख्न सक्नुहुन्छ भने यतापट्टि पनि यो डाँडाहरूलाई काटेर पुनःतया राम्रोसँग राखिएको छ। अनि दाहिनेतिर तपाईँले त्यो भित्तालाई देख्न सक्नुहुन्छ, पुरै कलाकृतिका साथ त्यसलाई चाहिँ राम्रो बनाइएको चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ भने अब हामी अगाडि बढ्दै जानेछौँ, के कस्तो हुँदैछ देखाउने पनि कोसिस गर्नेछौँ। यसरी हामी यहाँबाट आउँदै गर्दाखेरि चाहिँ यहाँ ढलान भइरहेको अनि ठुला ठुला टिएम मेसिनहरूले त्यहाँनिर चाहिँ त्यो कङ्क्रिटलाई त्यहाँनिर पुर्याउने काम, हाल्ने काम पनि गरिरहेको चाहिँ हामीले तपाईँलाई यहाँबाट देखाउने कोसिस गरिरहेका छौँ। यहाँनिर रोकेर हामी यहाँको भिडियो खिच्न सक्दैनौँ, अनुमति छैन हामीलाई। हामी हिँड्दा हिँड्दै हामीले भिडियो खिच्नुपर्ने हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर रोकेनौँ। हामीलाई पनि डर छ भने उहाँहरूले पनि उहाँहरूको कामलाई डिस्टर्ब नहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। उहाँहरूको मनमा पनि लागोस् उहाँहरूले हामीलाई डिस्टर्ब गर्नु भएको छैन भन्ने कुराहरू। अनि त्यसै गरेर हामी यहाँ अगाडि बढ्दैछौँ, देखिरहनु भएको छ यतातिर। अनि तपाईँले तलतिर पनि देख्न सक्नुहुन्छ, त्यहाँ तल पनि पुलको लागि भनेर निर्माण गर्नको लागि विभिन्न बाटोहरू बनाइएको छ। अनि त्यो पुलमा अहिले त अब यतैबाट पनि मानिसहरू जान सक्नुहुन्छ भने पहिला चाहिँ त्यो पुरै भर्याङहरू चढेर जानुपर्ने हुन्थ्यो। त्यो भर्याङ माथि चढेर गइसकेपछि बल्ल त्यो पुलको माथि पुगिन्थ्यो। धेरै नै अग्लो रहेको छ त्यो, हाम्रो धरहराभन्दा पनि लगभग अग्लो छ यो पुल। प्याकेज नम्बर 2 को यो भिडियो हामी तपाईँलाई देखाइरहेका छौँ लेनडाडा र बट्टे डाँडाको बिचबाट। यहाँ तपाईँले देखिरहनु भएको छ यतापट्टि पुलहरू बनिरहेको छ, त्यो अग्लो अग्लो गगनचुम्बी ब्रिजहरू बनेको छ हामी तपाईँलाई देखाउँदैछौँ भने अगाडि गएर हामी अझ परको कुराहरू पनि देखाउने कोसिस गर्नेछौँ। उतापट्टि हामी बाँदरे खोलापट्टि पनि पुग्नेछौँ। बाँदरे खोलामा के कस्तो अवस्था छ त्यहाँको बारेमा पनि हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। यहाँ तपाईँले डोजरले काम गरिरहेको देख्नुभएको छ। यहाँको यो माटोहरू हटाउने सम्याउने काम पनि यहाँनिर भइरहेको छ भने यो ठाउँलाई फेरि सफा पनि गरिदिनु पर्ने हुन्छ। त्यसै कारणले गर्दा यहाँ सम्याउने कामहरू पनि तपाईँले भइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर हामी रोक्ने छैनौँ, रोकेर हामी यहाँ बस्ने छैनौँ, यहाँ बस्नु पनि हुँदैन। यहाँ कामहरू भइरहेको छ साथीहरू। अनि यहाँबाट हामी अगाडि बढ्नेछौँ, यहाँबाट अगाडि बढेर हामी पर जानेछौँ अनि तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। यहाँ उकालो छ, यहाँ देख्न सक्नुहुन्छ पुल यसरी बनाइएको छ। अब अहिलेको लागि चाहिँ यहाँ काम कन्टिन्यू भइरहेको छ, एकदमै छिटो छिटो काम कन्टिन्यू गरिरहेको छ। हामी तपाईँलाई यहाँ देखाउँदैछौँ।
परतिर के कस्तो हुँदैछ त्यहाँको बारेमा पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने यो चाहिँ ठ्याक्कै लेनडाँडा सुरुङ रहेको छ। हामी यहाँ आइपुगेका छौँ। यतापट्टिको भाग देख्न सक्नुहुन्छ, यो एउटा सुरुङ रहेको छ भने अर्को सुरुङ चाहिँ उतापट्टि रहेको छ, त्यो पनि हामी देखाउँदै जानेछौँ अगाडि। अनि यहाँ देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ हाम्रो सेक्युरिटी दाईहरू हुनुहुन्छ, उहाँहरूले यहाँ एकदम सेक्युरिटी दिइरहनु भएको छ। एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई सेक्युरिटीको लागि। यो हाम्रो नेपालको सम्पत्ति रहेको छ, यसरी देख्न सक्नुहुन्छ। यो लेनडाँडा सुरुङ मार्ग हामी त्यहाँभित्र जाने छैनौँ, त्यहाँभित्र हाम्रो अनुमति छैन भने यता काम भइरहेको छ, हामी डिस्टर्ब गर्ने छैनौँ, अगाडि बढेर जानेछौँ। तपाईँलाई के कस्तो लाग्दैछ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यहाँबाट अब हामी सिधै भट्टे डाँडा पुग्नेछौँ। तपाईँलाई कस्तो लागिरहेको छ भिडियो, अनि त्यहाँबाट हामी बाँदरे खोलामा गएर चाहिँ त्यहाँ के कस्तो हुँदैछ त्यहाँको बारेमा देखाउने कोसिस पनि हामी गर्नेछौँ। अहिले चाहिँ हामी बाँदरे खोलाको छेउमा आइपुगेका छौँ साथीहरू। यो बाँदरे खोलाको छेउमा लगभग हिलो रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाटो। अनि यहाँबाट यहाँ के कस्तो हुँदैछ हामी देखाउनेछौँ। त्यसपछि चाहिँ यो जुन तपाईँले प्याकेज नम्बर 2 देख्नुभएको छ यसको बारेमा थोरै भिडियो देखाएर हामी आजको भिडियोलाई अन्तिम गर्नेछौँ।
हो र।
तपाईँले देख्नुभएको छ साँझ पनि परिरहेको छ भने हामी तपाईँलाई देखाउने कोसिस गर्छौँ।
यो यही नै रहेको छ।
यो पार्ट पार्टमा हामी तपाईँलाई विभिन्न ठाउँहरूको बारेमा यहाँ देखाउने कोसिस गर्नेछौँ।
यो लेनडाँडा मार्गको अन्तिम पोइन्ट भनेको यही नै रहेको छ।
यहाँ विभिन्न इक्विपमेन्टहरू पनि राखेको तपाईँले देख्न सक्नुहुन्छ।
अनि प्याकेज नम्बर 2 को पनि अन्तिम पोइन्ट यही नै रहेको छ।
तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ ठुलो प्रकारले यहाँ सुरुङलाई बनाइएको छ। भिडियो कस्तो लागिरहेको छ तपाईँहरूलाई अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। आज हामीले तपाईँलाई लेन डाँडाको बारेमा सम्पूर्ण डिटेल जानकारी दिने कोसिस गऱ्यौँ, त्यहाँको बारेमा देखाउने कोसिस गऱ्यौँ, फिल्डको कुरा देखाउने कोसिस गऱ्यौँ। आर्थिक कुरा सबै हामीलाई थाहा नहोला, तर हामीले यहाँ आएर तपाईँलाई फिल्डमा तपाईँलाई यहाँ कस्तो भइरहेको छ भनेर देखाउने कोसिस गरेका छौँ। अवश्य पनि भिडियो मन पर्यो होला। आजलाई यो भिडियो हामी यहाँ राख्न चाहन्छौँ। अर्को भिडियो हामी फेरि पनि तपाईँलाई छिटै नै लिएर आउनेछौँ। अर्को पार्ट हामी तपाईँलाई देखाउनेछौँ। अर्को पार्टमा हामी तपाईँलाई CP7 मा के हुँदैछ, CP7 मा के कस्तो काम हुँदैछ भनेर पनि हामी देखाउने कोसिस गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। सबैजनालाई नमस्कार, शुभ रहोस्, बाई बाई।